दिनमा दुईटा ट्याब्लेट खानुहोस्, वेट स्वात्तै घटाउनुहोस्, यस्तो क्लेमहरू सुन्नुभयो होला। गार्सिनिया कम्बोजियाको बारेमा सुन्नुभएको छ? धेरैजनाले यसलाई प्रमोट गरिरहनु भएको छ। यसले स्वात्तै वेट घटाउँछ, दुईवटा ट्याब्लेट खानुहोस्, डायट गर्नु पर्दैन, मेरो यति वेट घट्यो, सुन्नुभयो होला नि। विज्ञानले के भन्छ, साइन्टिफिक एभिडेन्सेसहरूले के भन्छन्, साँच्चीकै यसले वेट घटाउन काम गर्छ त, यसको रिस्क छ कि छैन? आउनुहोस्, आजको भिडियोमा त्यो बारेमा कुरा गरौँ। गार्सिनिया भनेको एक खाले जडीबुटी हो, यस्तो देखिन्छ। यसैलाई एक्सट्र्याक्ट गरेर चाहिँ सप्लिमेन्ट बनाइने हो। मैले यो विषयमा धेरै लिट्रेचर रिभ्यूहरू गरेँ। अहिलेसम्म चाहिँ विज्ञानले के भन्दो रहेछ भनेर चाहिँ पाँचवटा पोइन्टमा समरी बनाउने कोसिस गरेको छु है। नम्बर 1 भनेको चाहिँ एचसिए, हाइड्रोक्सी साइट्रिक एसिड भन्ने कम्पाउन्ड चाहिँ एक्टिभ कम्पाउन्ड हो रहेछ र यसले चाहिँ जनावरहरूमा, मुसाहरूमा चाहिँ वेट लस गर्न हेल्प गरेको भनेर प्रमाणित चाहिँ भएको रहेछ। नम्बर 2 यसैसँग जोडिएको छ, मान्छेमा चाहिँ यसले प्रमिसिङ रिजल्ट दिएको छ भन्ने प्रमाण छैन। मेटा एनालिसिसहरू भएका छन्, अध्ययनहरू भएका छन्, त्यसमा चाहिँ एकदमै कन्फ्लिक्टिङ खालको रिजल्टहरू छ र यदि मान्छेमा यसले असर देखाउँछ, पोजिटिभ असर भन्न खोजेको वेट लस गराउँछ भने पनि त्यो 90 केजीबाट 1-2 केजी घटाउला, त्यसको अरू राम्रो खालको असर चाहिँ छैन। भनेको यसले वेट लस गराउनलाई खासै हेल्प गर्छ भन्ने हामीसँग इनफ एभिडेन्स छैन। र नम्बर 3 भनेको यसको जोखिमहरू चाहिँ छन्, रिस्कहरू छन्। एउटा चाहिँ यो आफै यसमा भएको कम्पाउन्डले, यो गार्सिनिया आफैले रिस्क गराउन सक्छ भन्ने छ। अर्को चाहिँ यो आफैमा समस्या नभए पनि योबाट सप्लिमेन्ट निकाल्दाखेरि चाहिँ यसमा हेभी मेटलहरू जस्तो सिसाहरू, क्रोमियमहरू, मर्क्युरीहरू चाहिँ मिसावट हुन सक्ने हुनाले त्यसको राम्रोसँग टेस्टिङ नहुने हुँदाखेरि अथवा त्यो कडाइका साथ नियमन नहुने हुँदाखेरि त्यसले पनि असर गर्न सक्छ। त्यसले चाहिँ लिभर टक्सिसिटीसम्म हुन सक्ने, तपाईँको कलेजोसम्म बिगार्न सक्ने चाहिँ केस रिपोर्टहरू देखिएको छ है। मैले गार्सिनियाको टक्सिक इफेक्ट्सहरू, रिस्कहरू भनेर हेर्दाखेरि टन्नै पेपरहरू चाहिँ हेपाटोटक्सिसिटी, लिभर टक्सिसिटीमा चाहिँ देखियो है। त्यो मात्र नभएर एङ्जाइटी हुने, तपाईँलाई वाक वाक लाग्ने, रिङ्गटा लाग्ने, टाउको दुख्ने, पेट सम्बन्धी समस्या हुने त्यस्तो खालको साइड इफेक्ट पनि देखिन सक्छ भन्ने आएको छ। नम्बर 4 भनेको एउटा रिसर्चले चाहिँ 30 भन्दा माथि बिएमआई भएका महिलाहरूमा र अरू सर्टेन ग्रुपहरूमा चाहिँ यसले इन्सुलिन बढाएको, सुगरको मात्रा बढाएको त्यस्तो पनि देखिएको छ र त्यो पनि आफैमा राम्रो रिजल्ट चाहिँ होइन। नम्बर 5, तर सबैमा यो नेगेटिभ असर देखिन्छ नै भन्ने हुँदैन। कसै कसैलाई यसले थोरै मात्रामा काम चाहिँ गर्न सक्छ, मैले अघि भनेको जस्तो खासै धेरै चाहिँ गर्दैन है। त्यही भएर यसमा धेरै पैसा खर्च गर्दै हुनुहुन्छ भने त्यो बारेमा सोच्नु चाहिँ पर्छ। तपाईँले साँच्चीकै यो प्रयोग गर्न चाहन्छु भन्ने सोच्नु भएको छ, गरी हेरौँ न त, मैले धेरै ट्राई गरेँ भन्ने सोच्नु भएको छ भने चाहिँ प्रपर आफ्नो डक्टर, डाइटिसियनसँगको सुपरभिजनमा बसेर है, सुपरभिजनमा बसेर उहाँहरूसँग सल्लाह गरेर बेला बेलामा यो खाने पनि अब कति रेकमेन्डेड डोज हो त्यो अनुसार खाने र बेला बेलामा आफ्नो लिभर पनि चेक गराइराख्ने है, किनभने रिस्क भनेर देखिएको छ नि त होइन। सो त्यो चाहिँ सुपरभिजनमा बसेर यहाँहरूले गर्न सक्नुहुन्छ। जहिले पनि किन्दाखेरि थर्ड पार्टी टेस्टेड, राम्ररी सप्लिमेन्टको पछाडि हेर्न सकिन्छ यहाँनिर थर्ड पार्टी टेस्टेड, यसले टेस्ट गरेको भनेर त्यसरी किनेको सप्लिमेन्ट मात्रै खानु होला र कहिले पनि आफै किनेर कुनै इन्फ्लुएन्सरले चाहिँ यसलाई राम्रो हुन्छ, मलाई त राम्रो गर्यो भनेर भनिरहेछ भनेर चाहिँ कहिले पनि नकिन्नु होला। तपाईँले खान चाहनुहुन्छ भने पनि चिकित्सकको सल्लाह अनुसार डाइटिसियनसँग सल्लाह गरेर सुपरभिजनमा बसेर चाहिँ खानु होला।